सेवाढोक नमस्कार। तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आइरहेका छौँ र साथै हामीले माझी समुदायको भाषा, धर्म, संस्कार, संस्कृति र इतिहास खोतल्ने पनि प्रयास गरेका छौँ। र आजको बसाइमा हामीसँग कुराकानीका लागि जोडिनु भएको छ एकजना माझी कलाकार जो माझी समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्न लामो समयदेखि लागि परिरहनु भएको छ सक्रिय रूपमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार पूर्णजी, स्वागत छ यहाँलाई कार्यक्रम माझीका कुरामा।
नमस्ते।
आराम कुशल हुनुहुन्छ?
एकदमै एकदमै आराम छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
अहिले म खासै काम त केही पनि छैन होइन, सानसानो व्यवसाय गरेर बसेको छु। हाल चाहिँ म ख्यालीको गानाको लागि म गाउँ जाने कोसिस गरिरहेको छु यसपालि।
ख्यालीको गाना भनेको दसैँमा सार्वजनिक गर्ने गरी कि के हो?
होइन होइन, आगुनको लागि मात्र, अहिलेको लागि जान्न, अर्को वर्षको लागि।
भनेको अर्को वर्षको लागि।
हजुर
यहाँ एउटा कलाकार भएको नाताले पनि यहाँले विशेष प्राथमिकता त माझी समुदायको भाषा, धर्म र संस्कार संस्कृति बचाउनुपर्छ भनेर लागिरहनु भएको छ होइन? यहाँको भिडियोहरूमा पनि त्यो देख्न सकिन्छ।
हजुर
यहाँले भर्खरै मात्र सार्वजनिक गर्नुभएको त्यो सेवा ढोक भिडियोको बारेमा पनि थोरै बताइदिनुहोस् न। त्यो धेरै चाहिँ माझी समुदायको संस्कार संस्कृतिसँग सम्बन्धित भएको कारणले गर्दा पनि त्यसको विषयमा यहाँले थोरै के बताइदिनुहोस् न।
हजुर, यो सेवा ढोक गाना भनेको चाहिँ यस्तो छ कि जुन माझीहरूले जुन खोला वारी पारी गरेर सेवा गरिरहेको चिजहरू सामूहिक, अब त्यो जुन राम गैँडो धर्म भीमसेनलाई साँची राखेर गाना गाएको छ होइन। अब गाउँ समाज सबैजना मिलेर बसेर माझीको त महान चाड भनेकै दसैँ पनि हामीले धेरैजसो त्यसैलाई मान्छौँ। अब अहिले चाहिँ फेसनले गर्दाखेरि अब
भनेको दसैँ भन्दा पनि माझी समुदायको महान चाड भनेको चाहिँ लदी पूजा हो।
लदी पूजा, हजुर, अब टिका ढोकभेट होइन भनौँ, सम्धि सम्धिनी जोड्ने होइन, अब छोरी पक्षको छोरा पक्षको, अब छोरा पक्षको भने अब छोरी पक्षको मान्छे आएर सम्धिनी जोड्ने कुराहरू हुन्छ होइन। अब छोरा पक्षकोमा आइसकेपछि अब त्यही हो, बाटो सजिलो होस् भनेर सम्धिनी जोड्छन्, सम्धि सम्धिनी जोड्छन्। अनिखेर एक बाटो हिँड्दाखेरि लुकेर हिँड्नु नपरोस् होइन, चाहिँ यसरी जोड्न चाहेँ कि मैले सेवा ढोक भने सबै मान्छे त्यहाँ खोलामा गएर पूजा गर्ने, अनिखेर त्यहाँ एकजना अगुवाई हुन्छ, उहाँ मूल पुजारी हुन्छ होइन। अनिखेर राम
सेवा ढोक भनेको सबैलाई सेवा गर्नु हो,
सबैलाई सेवा गरेर अनिखेर हामीले खोलालाई पूजा गर्ने हो क्या। हामी सबैजना सबै देउता पुकारी अनिखेर सबैजना पुजारी भनेर गाएको छ नि त त्यो गानाले।
खोलालाई पूजा गर्नु। सेवा ढोकलाई त नमस्कार पनि भन्छन् नि होइन?
सेवा ढोकलाई नमस्कार पनि भन्छन्।
त्यो चाहिँ कसरी सम्बन्धित भयो त्यो एकअर्कासँग?
यो कस्तो भने त्यो ढोकभेट भनेकै त्यतिखेर हुन्छ क्या, सेवा ढोक होइन, सेवा ढोक हो क्या त्यो।
ए ए
यो ढोकभेट भनेको त किनभने पुजारीलाई गएर ढोक्छ, पुजारीले पनि हामीलाई आशीर्वाद देला होइन, होइन आशीर्वाद दिने त्यो आदान प्रदान गर्दा गर्दै नै सेवा ढोक भनिन्छ क्या।
हो ए ए ए
कति कुराहरू नबुझेको मान्छेहरूले चाहिँ सेवा ढोक भनेको के हो, सेवा ढोक भनेकै पुजारी र जुन मूल पुजारी हुन्छ, अब सबैजना त पुजारी नै भनेको छ होइन, सबैजना पुजारी भए तापनि त मेन पुजारीले त अब बलि दिनुपर्ने हुन्छ नि त, बलि दिने पुजारीको साथी हुन्छ, उहाँहरूले फुलपाती अब हामीले लगेर चढाएको चिजहरूलाई फिर्ता दिनु पऱ्यो, घर घर लानु पऱ्यो होइन, बेलुका घर घर लानु पऱ्यो नि त प्रसाद, त प्रसाद टिका फुकाइदिएको हुन्छ नि त पुजारीले। अब त्यो बलि दिएर देउता साँची राखेर होइन, खोलालाई कोसीलाई साँची राखेको हुन्छ नि त होइन। मामा भान्जाको जस्तो नाता हुन्छ माझी र कोसीको भन्छन् होइन।
कोसीको
हो नै त माझी र कोसीको मामा भान्जाको नाता कस्तो भयो भने बिहानदेखि बेलुकासम्म त माझीहरू खोलामै हुन्छन् धेरै जसो, खेतीबारी गर्छन्, फेरि खोला नतरिकन आउनै पाउँदैनन्, हो कि नै?
हो हो हो।
त्यो जुन सेवा ढोकको गानाले यो पनि भन्छ कि अब हामीले त्यहाँनिर खोलालाई बाँधेको हुन्छ, पूजा गरेर बाँधेको हुन्छ, त्यहाँ कोही पनि मान्छेहरू अन्य जातहरू गएर खोलामा खेल्नु पाउने भन्ने छैन। त्यो दिन चाहिँ माझीले डाँड्नु सक्छ है, माझी समुदाय।
भनेको लदी पूजा गरेको दिन चाहिँ अरू व्यक्तिहरूले गएर त्यहाँ खोलामा खेल्न भएन।
हजुर हजुर, घरदेखि घर बारी बाटो खोला बाँधेको हुन्छ क्या माझीले पूजा गर्ने बेलामा। त्यो गानाहरूले पनि बाँध्दै बाँध्दै लगेको हुन्छ। रीतिरिवाज अब बुढापाकाले गरिरहेको चाहिँ कस्तो भने उहाँहरूको मन्त्र सन्तर पनि होला होइन।
अब हामीले देखेको चाहिँ उहाँहरूले विधिले बाँध्दै जानुहुन्छ, विधिले बाँध्दै जानुहुन्छ। अनिखेर त्यो बाँधिसकेपछि बेलुका शिर उठाउने गाना पनि त्यहीँ छ, फेरि दुइटै मैले निकालेको छु नि त।
ए अँ आहा आहा।
शिर उठाउने गाना छ, शिर उठाउँदा
त्यो गानाहरू चाहिँ कस्तो छ एकपल्ट सुनाइदिनुहोस् न।
अब सिवा ढोकको चाहिँ यस्तो छ भनेर उठ्छ सिवा ढोकको गाना होइन। शिर उठाउने गाना चाहिँ कस्तो भने साजनी हो साजनी साजनी हो साजनी सिङमान घाट कि साजनी। यो चाहिँ कस्तो भने सिङमान घाट भने सिमसार ठाउँ, अनि त्यो वारीपारी गर्ने बाटोलाई घाट भन्ने हो होइन, खोला वारीपारी गर्नेलाई घाट भन्ने। सिम भनेपछि त पानी भयो। अब त्यो सानो घाटमा पूजा आजा गर्दा गर्दै त्यो माझीहरूले जुन पूजा गरिन्छ नि, अनिखेर त्यहाँनिर शिर छोपेर राखेको हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ सुँगुरै पूजा गर्छौँ, सुँगुर पूजा गर्छौँ होइन, सुँगुर बलि दिन्छौँ खोलाको लागि।
सुँगुरे पूजा।
अनि अर्को रजगाउँ, रामेछापको रजगाउँसम्म पनि सुँगुरै पूजा गर्नुहुन्छ त्यहाँ हाम्रो।
ए अँ ए अँ सुँगुरको बलि दिने।
हजुर, अनि सुँगुर बलि दिनु किनभने सुनकोशी दिदी परेछ,
अँ ए अँ
तामाकोशी चाहिँ बहिनी परेछ क्या। सुनकोशी पहिला आएर रजगाउँ होइन राजा गाउँ हो नि त त्यो त, राजा गाउँसम्म चाहिँ बहिनी लिनु गएको थियो अरे क्या सुनकोशी, त्यो त्रिवेणीबाट घुमेर राजा गाउँसम्म गएर त्यहाँबाट बहिनी लिएर आएछ। अनि त्यहाँ पनि भोग चाहिँ सुँगुरै दिने भन्ने खालका कुराहरू छन्, बाबुबाजेहरूले बोलेका कुराहरू होइन। हाम्रो गाउँलाई चाहिँ त्यो जुन पृथ्वीनारायण शाह आउँदाखेरि जुन खोला तर्ने क्रममा
तपाईँको गाउँ चाहिँ पुजीघाट भनेको रामेछापको कता पर्यो?
चाहिँ पुजीघाट होइन, पुजीघाट सुनकोशी अन्तिम गाउँ।
सुनकोशीको अन्तिम गाउँ पर्यो।
हजुर, सुनकोशीको बेनी नपुग्दाखेरिको अन्तिम गाउँ भनौँ न पुजीघाट। मेन कुरा भने पुछेर घाट रहेछ त्यो गाउँ, किनभने पृथ्वीनारायण शाह त्यहाँ हजुर डुङ्गा तर्नु क्रममा त्यो ठाउँबाट आउँदै जाँदाखेरि डुङ्गा तर्ने क्रममा चाहिँ के भन्नुभएको रहेछ भने अब त्यही हो, तर्न खोज्दाखेरि चाहिँ त्यो माझी समुदायहरूले केही भन्नुभयो नि त।
पुछेरा घाट पछि भएकोले गर्दा
अब त्यहाँ केही भन्नुभएको थियो भने ए हामीले त तपाईँलाई राजा भनेर चिन्छ, खोलाले त तपाईँलाई राजा भनेर चिन्दैन, केही अब भेटी पूजा होइन, अब पुजपाज गरेर चढ्नुहोस् है भन्ने क्रममा चाहिँ अब ल ठिकै छ, यो गाउँको नाम पुजेर घाट राख्छ भने पुछेर घाट हो होइन। अनिखेर लास्टमा चाहिँ अहिले पूजा उहाँले पुजेर चढ्या भएर चाहिँ पुजेर घाट रहेछ।
पुजेर घाट, पूजा उसले पुजेर चढेको हुनाले।
अनि अहिले चाहिँ पुजी घाट हो हाम्रो खास गाउँ चाहिँ होइन। गाउँको नाम पुजी घाट राख्नुपर्ने ठाउँमा अरूले जिस्काउने क्रममा चाहिँ पुछी घाट, पुछी घाट छि भनेर जिस्काइदिन्छन् क्या। अब त्यो होला दाजुभाइको अब आफ्नै तरिकाले जिस्काउने पारा होला होइन। हाम्रो ओरिजिनल चाहिँ पुजी घाटै हो।
जस्तो कि पूर्णजी, मैले तपाईँको गीतमै फेरि जोड्न चाहेँ।
हजुर
नर्मल्ली चाहिँ एउटा कलाकारले आफू चाहिँ चलौँ भन्ने सोच हुन्छ नि त होइन।
हजुर हजुर
जस्तो कि तपाईँ एउटा कलाकार भइरहँदा तपाईँले बनाउनु भएको भिडियोहरू, तपाईँले अभिनय गर्नुभएको भिडियोहरूबाट चाहिँ त्यो चाहिँ चलोस्, धेरै मान्छेले हेरिदियोस्, धेरै भ्युज आओस्, त्यहाँ त्यसले त्यो चाहिँ लोकप्रिय होस् भन्ने खालको त अभियसली भइ नै हाल्छ। तर पनि तपाईँको भिडियो अहिले भर्खरै मैले हेर्दाखेरि चाहिँ के पाएँ भने 18 मिनटको छ एउटा म्युजिक भिडियो, 18 मिनटको छ।
हजुर, एकदम एकदमै
अनि त्यसलाई तपाईँले सर्टकट गरेर छोट्याएर अलिकति आधुनिक तरिकाले पनि राख्न सक्नुहुन्थ्यो होला।
सही कुरा गर्नुभयो होइन। यो कस्तो हुँदो रहेछ भने त्यो पुर्खौली नासो हो क्या। त्यो मैले बजारी गाना बनाएको भए हो तपाईँले भने जस्तो सानो छोटो मिठो चटक्क बनाउन सक्थेँ। त्यो पुर्खौली नासो भएको कारणले मैले मात्रै जानेर हुँदैन त्यो पूजाआजा गर्ने बेलामा गाना। त्यो त पुर्खाले जस्तो जस्तो जे जे गरेको छ नि मैले त्यो गर्नु मात्र चाहेको हो, किनभने भोलि रहिरहोस् यो गाना सदाबहारै होस्, किनभने हाम्रो अन्य कास्टलाई मन पर्ला, अरू हजुर अरू गाउँको मान्छेले सायद मन नपराइदेला, तर मेरो गाउँको पुस्ताहरूले त 50औँ पुस्तापछि पनि हेर्नु पाउनु पऱ्यो नि त, त्यो ए बुढापाकाले गरेको चिज यो बुढाले गरेको थियो भन्ने त रहिरहोस् न।
भलै थोरै व्यक्तिले हेरोस्।
त्यो युट्युबमा भइरहेको चिजहरू त्यो जस्तो छ त्यस्तै राखिदियो भने त भोलि बच्चाले नि सिक्नु पाउँछ। अब मैले यति मात्र भन्नु चाहेँ कि माझीको गाना सबै गाउँमा छैनन्, सबै गाउँका मान्छेहरूले सबै माझीहरूलाई पनि थाहा छैन यो कुराहरू। यो हाम्रो गाना, हाम्रो त कति माझीहरूले बुझ्छन् कि ओहो सोह्र सरातको गाना बजाएर नाचिरहेको हुन्छ यार, कहिलेकाहीँ त यो के भन्छ टुडी खेलतिर होइन, यस्तो यो होइन।
हो,
राष्ट्रिय पर्वको गाना हुँदा हुँदै सोह्र श्राद्धको गाना किन जतिखेर पाए त्यतिखेर उठाउनु हुँदैन भने त्यहाँनिर देउता पनि आउन सक्छ। सोह्र श्राद्धको गाना भनेको त मन्त्र हो, हाम्रो माझीको मन्त्र मूल।
कस्तो हुन्छ नि सोह्र सरातको गाना?
सोह्र श्राद्धको गाना भनेको चाहिँ कस्तो नि, हाम्रो मरेको मान्छेलाई उतार्ने गाना हुन्छ। किनभने अब म जिउँदो छु नि, मरेको मान्छे मेरो आङमा पनि नआउला भन्नु त सकिन्न नि त, होइन, आउनु सक्छ नि त। उहाँ मरेको मान्छेले मलाई रुचाएको छ भने त मेरो आङमा आउनु सक्छ। आउनु सक्ने भनेको त अब यो गाना सोह्र श्राद्धको गाना माझीको गाना गाइदिएर बाटोमा हिँडेर काम छैन। जुन घरमा घटेको घटना त्यो मन्त्र हो क्या, त्यो घरमा गाउनु मन्त्रै हो।
गाना भन्दा पनि त्यो चाहिँ एउटा मन्त्र हो।
यो सोह्र श्राद्धको गाना भनेको चाहिँ
त्यो कस्तो हुन्छ थोरै अलिकति सुनाउनु मिल्छ?
अब पित्रा उतार्ने गानाहरू चाहिँ अब त्यही हो, अलिकति रपस्य हुन्छ होइन, र नाचौँ नाचौँ गाउँ गाउँ होइन, अब पित्रा आइदिइहालौँ कि भन्ने खालको रपस्य गाना हुन्छ। अब गोठाले गानाहरू चाहिँ कस्तो छ भने त्यही हो, गोठै सार्यो गोठालाले भने जस्तै गानाहरू छन् होइन। अब सबै कुराहरू त माझीको मन्त्रकै कुराहरूमा भन्नुपर्दा चाहिँ अब हामी एकदमै पित्र उतार्ने गाना अनिखेर यो रपस्य यो सभा बस्छ माझीको भन्छन् नि, त्यतिखेर चाहिँ दे भाइ दे भाइ पैसा दे, गरिबको सिपाही दाइलाई लड्नु दे भनेर गाना गाउँछन् होइन। त्यो सभा बस्दाखेरि त्यो गाना गाउँछन्। पित्र उतार्ने बेलामा गाना सातै डाँडा उकाली सातै डाँडा ओह्राली भन्छन् होइन।
हजुर
त्यो अनि पित्रलाई अलिकति रपस चढेर आउने हुन्छन्। अनि कति कुराहरू चाहिँ अब त्यो विधि विधानका कुराहरू चाहिँ अब त्यो घरभित्रबाट उठाउँदै उठाउँदै लगेको कुराहरू त फेरि बाबुबाजेसँग मन्त्रहरूको कुराहरू सोध्नुपर्ने हुन्छ। म सबै कुरा जान्ने हुँदा पनि बुढापाकाले तैँले बोल्ने चाहिँ यो ठाउँ बिगारिस् भन्ने खालका कुरा पनि हुन सक्लान् होइन र, होइन।
हजुर।
अनि
विशेष गरी त यहाँले लदी पूजा चाहिँ माझी समुदायको महान चाड हो, दसैँभन्दा पनि महान चाड हो, दसैँ त फेसन हो भनेर भनिरहनु हुँदाखेरि चाहिँ लदी पूजामा चाहिँ के के गरिन्छ?
एकदम एकदम हजुर हजुर होइन, फेसन भन्दा पनि कस्तो भयो भने अब हामीले दसैँ त पहिला चैतमा पनि मान्थ्यौँ हो कि नै, चैतमा अलिक गर्मी भएको भएर असोजमा मारेका छौँ होइन।
हो, चैते दसैँ हो,
त्यो फेसन भन्दा पनि कस्तो भयो भने हामी हाम्रो कास्टको काम चाहिँ हाम्रो समाजको चाहिँ महान चाड भनेको लदी पूजै हो, कोसी पूजै हो।
समुदायको लदी पूजा हो।
यो जुन दसैँमा त अब यो नेपालमा एकदमै दसैँ भनेर मान्य हुन्छ। अब अन्य जाति सबैजना मिलेर मानेको चाड हो नि त यो दसैँ भने त, सबै जात मिलेर मनाएको चाड भयो दसैँ चाहिँ। माझीले चाहिँ विशेष गरेर कोसी पूजालाई हो क्या। अब दसैँ चाहिँ सबैले खानु पाउने भयो नि त, राँगा कुखुरा खसी होइन काटमार गर्ने भए। दसैँमा त सबैको हुने भयो नि त, उसको घरमा गए पनि दसैँ लागेको हुन्छ, उसको घरमा पनि दसैँ लागेको हुन्छ, कहिले तामाङको घरमा लागेको हुन्छ त कहिले ब्राउनको घरमा हुन्छ होइन, कहिले मगरको, होइन, सबैसँग बाँडेर खानुको लागि चाहिँ।
यद्यपि अघि यहाँले भनिरहनु भएको थियो कि माझी जातिले चाहिँ दसैँ भनेको चाहिँ लदी पूजाको दिनै सघाउनुपर्छ, खासमा यो चाहिँ महान चाड हो, सेतो टिका लगाउँछ भनेर कुरा गरिरहनु भएको थियो, यसलाई अलिकति प्रश्न दिनु न।
हजुर एकदमै हजुर। यो हामीले चाहिँ दसैँ महान चाड भनेर कोसीलाई मान्ने चाहिँ यसरी भयो कि अब हामीले चाहिँ धेरै सबै कुराहरू जोडिएको, माझीसँग जोडिएको, पानीसँग जोडिएको भएर क्या, पानीसँग जोडिएको भएको कारणले चाहिँ अनि दसैँ पनि हामीले कोसी पूजामै मान्ने हो।
यद्यपि इतिहास खोताल्दा चाहिँ के भेटिन्छ, हाम्रो पुर्खाहरूले चाहिँ दसैँ लदी पूजाकै दिन मनाउँथे अथवा के थियो?
को बारेमा चाहिँ कस्तो भने दसैँ भनेर चाहिँ बाउबाजेले भनेको चाहिँ हामीलाई कोसी पूजा नै भन्थे होइन। अब हाम्रो त केही लेखी सिखी केही छैन नि त लिखितम। अब ब्राह्मणहरूले त अब सबै कुराहरू लेखेर राख्नु थालेर उनीहरू जान्ने भयो। अब हामी माझी जनजाति भएको कारणले होला लेख्नु बिर्सेको, जाँड खाँदा खाँदै बिर्सेको पनि हुनसक्छ, हाम्रो सगुनै जाँड हो त होइन, त्यो लेख्नु बिर्सेका हुन सक्छन्।
हो हो हो।
तर हामीले एकदम विशेष गरी मान्नुपर्ने भनेको चाहिँ दसैँ भनेको कोसी पूजा नै हो। किनभने हामी पुजारीले टिका फुकाइदिएपछि बल्ल टिका घरमा गएर लाउँथ्यौँ नि त हामीले, होइन त।
ए अँ अँ
अहिले पनि सबै जात जातिले मान्ने पूजा चाहिँ दसैँ असोजमा पर्ने दसैँ छन् नि, त्यो पूजा चाहिँ कस्तो भयो भने त्यो दसैँ पूजा पनि हाम्रो हुन्छ है, फेरि नहुने होइन, दसैँमा हाम्रो पूजा हुन्छ। पूजा भएको घरमा त्यो तिथि मिलाउँदाखेरि 2-4 दिन टिका पनि लाउनु नपाउने हुन्छ क्या, अन्तिम दिन पूर्णेकै दिन मात्र पनि टिका लाउनु पर्ने हुन्छ क्या हाम्रो चाहिँ। फेरि त्यो माझीको त्यो पूजाआजा हुन त अरूको पनि हुँदो रहेछ, के लेखा के लेखाली सेखाली के के भनेर उहाँहरूले पनि घरमै पूजा गर्नुहुन्छ नि, हाम्रो पनि घरमै पूजा हुन्छ। घरमै पूजामा दाजुभाइ 13 दिने दाजुभाइ मात्र बसेर खाने कुराहरू हुन्छन् होइन। त्यो
त्यहाँनिर चाहिँ काटेको कुराहरू बाहिर निकाल्नु हुँदैन पनि भन्छ होइन, के के हो त्यो?
होइन, त्यो चाहिँ घरनीको मेन घरनी पूजा भनेको चाहिँ त्यो एकदम मूल खामामा गर्ने मात्र, अरू मान्छेलाई खानु दिनु भएन। बाहिर त्यो जुन बाहिर पूजा गरेको त खानु पाएन, त्यो सबैले प्रसाद खानु पायो, त्यो ओरिजिनल घरनी पूजा गरेको चाहिँ खानु पाएन, त्यो खानु दिनु पनि हुँदैन।
दिनु पनि हुँदैन। अनि
दाजुभाइ बढ्छ अरे नि त धेरै, त्यो थोरै भएर खाने कुरा हो नि त होइन, होइन दाजुभाइ धेरै बढ्ने भएको भएर चाहिँ त्यो अरूलाई बाँड्नु नहुने। बाहिर जुन भुइँ पूजा जस्तै भनौँ न सत्तुर मारा हानेर काटेको चिजहरूलाई चाहिँ अनि बाहिर सबै आते जाते पाहुना पात सबैलाई बाहिर राखेर रमाइलो गरिरहेको हुन्छ। अब
पुजी घाटमा चाहिँ कसरी मनाउँछ त लदी पूजा?
लद्दी पूजा भनेपछि उही चेलीबेटीहरू डाक्ने होइन, अब दसैँ नै हो त हाम्रो, दसैँ नै हो, चेलीबेटी डाक्ने अनि घरमा मिठो मसिनो पकाएर खाने होइन, पूजाआजा गर्ने अनि पूजाआजा साथीभाइलाई भेट्ने रमाइलो। अनिखेर आदान प्रदान पनि भयो त्यो दसैँमा। कस्तो भयो भने त्यो खोलाको कुराहरू सिक्नु पाइयो कति कुराहरू, अब बाउबाजेले गरिरहेको अब त्यो गरिरहेका कुराहरूलाई बिर्सिनु खोजेको छन् साथीहरूमा होला, मैले नबिर्सिनु खोजेको कारणले चाहिँ म गाउँमै गएर त्यो एउटा दुइटा कुराहरू सिक्छु। अनिखेर नेक्स्ट चाहिँ म के भने ख्याली र मारुनीको लागि, मारुनी भनेको चाहिँ हाम्रो बाधा फुकाउने गाना जस्तै हो होइन, बाधै फुकाउने हो त्यो, जोगी न पुर्सुङ्गे स्याहारेरै नचाउने हो होइन। भनौँ न मारुनी भनेपछि त के कस्तो भने के भन्छ आदि कपडा लेडिज आदि कपडा जेन्ट्सको जस्तो उत्फट्याङ गरेर नचाउने हुन्छ नि होइन, उत्फट्याङ अब बाबुबाजेले गरेका त्यस्तै नै छन्, अब त्यसैलाई अलिकति ख्याल गरौँ होइन।
ए अँ
अब नेक्स्ट भिडियो पनि त्यसरी नै बनाउँदैछौँ, किनभने त्यो भनेको सदाबार रहिरहने चिज भयो, अरू गाउँले नहेर्ला आफ्नो ठाउँको कुरा भयो होइन, उहाँहरूको आफ्नो ठाउँको कुरा।
तर संस्कार संस्कृति बचाउनको लागि तपाईँ भिडियो बनाउनुहुन्छ,
हजुर हजुर, संस्कार अब त्यो मेरो गाउँमा रहिरहेको चिजहरू उहाँहरूलाई नै बुझाइदियो भने त भोलि पुस्ताहरूलाई पनि सजिलो भयो।
आउने पुस्ताहरूले हेर्छ।
भोलि बिर्सिने कुरा त धेरै छ, अब हाम्रो काहीँ रेकर्डिङ हुँदैन, काहीँ केही गरेको छैन, हामी अलिकति पछि परेर बसिरहेको छौँ, खोलै ढुकेर होला सायद, खोला नढुकिकन डाँडातिर उक्लेर बस्यो भए त अर्कै हुन्थ्यो कि मनसाय होइन। अब छैन क्या, अब गाउँघरको मान्छे अब आज छ भोलि छैन, अब आज यो कुरा गरौँ न सिकौँ भन्ने खाल, हामीलाई पैसा आउने हो र भन्ने खालको कुरा पनि हुनसक्छ नि मान्छेलाई। पैसा भन्दा नि त महत्त्वपूर्ण त आफ्नो संस्कार संस्कृति बचाउनु हो नि त होइन र। अनिखेर कति कुराहरू छन् नि संस्कृति बचाउने भन्दैमा सबै डुबेर बचाउनु पर्छ भन्ने छैन क्या, हेरेर जानेर बुझेर होइन सोधेर जान्ने कुरा हो नि त, पैसै खर्च गर्नुपर्छ भन्ने चाहिँ छैन क्या त्यसमा। आफूले जान्यो भने अर्को गाउँको मान्छेलाई सजिलो बनाउनु नि सकियो होइन।
लदी पूजामा चाहिँ विशेष गरी पानीलाई पूजा गर्ने हो या नाउलाई पूजा गर्ने हो नि?
अब पानीलाई पूजा गऱ्यो भने पनि नाउँ हुन्छ त्यहीँ होइन, नाउँलाई मात्र पूजा गऱ्यो भने पनि पानी हुन्छ, कोसी नै पूजा भनेको छ नि त होइन, दुवैजनालाई हो। किनभने त्यो कोसी पूजा भनेपछि लदी पूजा भयो होइन, लदीलाई पूजा भने किनभने हामीले त डुङ्गालाई लात त लगाउनु भएन, पानीलाई लात त लगाउनु भएन भन्ने खालको त्यो एक दिन चाहिँ उहाँलाई छुट दिएको हो क्या। किनभने सबैले अब पिउने खाने नुहाउने धुवाउने सबै त्यही पानीमा गरे हो नि त मान्छेले। त्यो दिन चाहिँ एक दिन चाहिँ नगरौँ है, घरमा लगेको जति स्टक पानीहरू छ त्यो चाहिँ गरौँ, त्यो खोला बगिरहेको ठाउँमा नचलाउँ। यो भनेको त शुद्ध होइन, शुद्ध गङ्गा अब सबै कुरा भन्छ, जल के के सबै भनिन्छ नि होइन, कोसी सबै भनिन्छ नि, एक दिन चाहिँ उहाँलाई छुट दिउँ।
यद्यपि पूर्णजी के पनि रहेछ भने हाम्रै माझी समुदायभित्रका व्यक्तिहरूमा पनि एउटा बहस चलिरहेको रहेछ कि यसलाई चाहिँ लदी पूजा भन्ने कि घाट पूजा भन्ने भनेर। काभ्रेतिरको माझीहरूले यसलाई लदी पूजा भन्नु हुँदैन रहेछ नि।
होइन, उहाँहरूको विचार यो
के हो यो खासमा लदी पूजा हो या घाट पूजा हो, के हो त?
होइन, यस्तो भयो क्या, घाट पूजा, लदी पूजा, कोशी पूजा। घाट नभएको भए त्यहाँ वारपारै हुँदैन थियो। घाट भनेको फेरि मसान घाट पनि बोल्छन् नि मान्छेहरूले, मसान घाट मसान घाटै हो होइन, वारपार गर्ने घाट वारपार गर्ने घाटै भयो।
हो
यो घाटको बारेमा पनि धेरै झगडा गरिरहेको छ क्या मान्छेहरूले, किनभने ए घाट हाम्रो नेपालमा घाट कतिवटा छ भनेर खोजी हिँडिरहेको छ क्या मान्छेहरूले। दोला घाट, पचार घाट होइन, लुबु घाट, कथपे घाट, यस्तो घाट खोज्दै हिँडेको छ। घाट भनेको चाहिँ हो त्यो गाउँ गाउँको घाट आफ्नो ठाउँमा छ। मलाई घाट थाहा छ, कस्तो थाहा छ भने घाट भन्ने दुइटै मात्र हो, हिउँदे घाट, बर्खे घाट। हिउँदमा सानो ठाउँमा जहाँ राखे पनि सजिलो भयो, घाट यहीँ चिनो लगाएर राखेको हुँदैनौँ नि त हामी त, डुङ्गा ठाउँ पाइप पार्नु पर्यो सबैलाई सजिलो हुनुको लागि।
हो,
हिउँदमा तलै राखेर सर्टकटै तर्ने भयो, बर्खामा अब लामो कट हान्नुपर्ने हुन्छ, ऊ डाँडामा माग्लो चुच्चे ढुङ्गाबाट हेलेर तल्लो चुच्चे ढुङ्गामा लगाउनु पर्ने हुन्छ कि नै। त्यो भएर मलाई घाट चाहिँ दुइटै मात्र जस्तो लाग्छ, किनभने अब साथीहरूले यो घाट पूजा के के जाति, घाट पूजा, कोशी पूजा, पानी लदी पूजा एउटै हो त।
एउटै हो, बहस गर्न आवश्यक छैन, यो एउटै हो।
घाट भनेकै यसमा एउटै हो, यो बस गर्नै आवश्यक छैन यसलाई चाहिँ। घाट, लदी, कोशी एउटै त हो। घाट भने चाहिँ कस्तो भने मरौटी लास पोल्ने ठाउँलाई पनि घाट भन्छ नि, पशुपति घाटै, आडे घाटै हो नि त होइन, घाटै हो।
हो हो,
त्यहाँनिर चाहिँ अब त्यो ठाउँमा पनि थियो होला नि त, हिजो आकाशे पुल नहुन्जेलसम्म त मान्छे डुङ्गै तरिरहेको थियो होला नि होइन, बाबुबाजे पुर्खाले त गरेका होला नि। अब हामीले पो अहिले अब हामी धेरै के भन्छ यो पुस्तालाई के भन्ने हामीलाई होइन, अहिले त धेरै
पछिल्लो पुस्ता हौँ हामी, धेरै पछिल्लो पुस्ता हौँ,
हजुर धेरै पछिका पुस्ता हेर्नुहोस्, आकाशे पुल, खल्तीमा मोबाइल होइन, हो कि नै, विज्ञान पढ्यो होइन।
विज्ञान र प्रविधिको युगमा आइसकेका छौँ हामी।
हिजो अस्ति विदेशमा मेरो ज्वाइँ थियो भने म नेपालमा छु भने टेलिफोनको लागि पसलमा गएर लाइन बस्नु पर्थ्यो, टेलिफोन बुथमा बस्नु पर्थ्यो फोन।
हो हो, अहिले हामी धेरै अगाडि आइसकेको छौँ विज्ञान प्रविधिको माध्यमबाट।
हजुर अहिले हेर्नुहोस् त, खल्ती खल्तीमा मोबाइल हेलो रे, ओहो अहिले अमेरिका हेर्नु जानुलाई पर्दैन नि त, अमेरिका पुग्नुलाई यहीँबाट गुगलबाट हेर्दा त भयो नि, हो कि नै।
हो पूर्णजी, माझी को हो?
माझी भनेको शुद्ध माझी भनेको एकदम शुद्ध पानीसँग मिलेको माझी, चोखो जात,
जात
एकदमै चोखो है। माझीको गोत्र सोत्र माझी अब होला कति मान्छेहरूले चाहिँ माझी कसरी बन्यो, के बन्यो, कसो गर्यो, त्यो एउटा रामायण समथिङ केमा छ नि, एउटा त्यो राम वनवास जाने बेलामा जुन माझीलाई मामा भनेको थियो नि, जुन उहाँलाई, उहाँ त आफै खोला तर्नु सक्नुहुन्थ्यो नि त,
माझी कसरी बन्यो? ए, भगवानको पालामा पनि राम भगवानले माझीलाई मामा मान्थे।
मामै मान्थे। माझी मामा किन भन्ने, किन उहाँ त तर्नु सक्नुहुन्थ्यो नि, हावा बतास जस्तो उड्नु सक्नुहुन्थ्यो होला नि, किन माझी चाहियो त होइन?
किन?
त्यो तपस्या गर्न जानलाई खोला तर्नुको लागि किन माझी चाहियो त? उहाँले माझीलाई भेटेर मलाई तारिदिनुहोस् यो ठाउँ होइन, अथवा सिकार गर्न जानलाई पानीमा सिकार गर्न जानु मन लाग्ला, माझी नै लिएर हिँड्थ्यो नि त। देवदेवताको पालादेखि नै माझीलाई मामै भनेका छन् होइन। अहिले चाहिँ कति मान्छेहरूले बुझ्दैन कि राम हाम्रो मामा हो, कति मान्छेले रामलाई मामा भन्दैनन्। हाम्रो माझीलाई चाहिँ रामले मामा भनेका हुन्। उहाँले त्यही मितेरी छैन भनौँ न, खोला वार पार गर्ने क्रममा होइन, अब रामकै अवतार लिएर मान्छे आइदिएको पनि हुनसक्छ होइन। खोला ए माझी दाई, ए माझी मामा भनेर सबैले इज्जत गर्थे क्या। त्यतिखेरदेखि नै माझी माझी नै थिए। हुन त कति मान्छेहरूलाई चाहिँ माझी यस्तो, माझी उस्तो, माझी शुद्ध माझी, किनभने ब्राउनले पनि माझीले छोएको चिज एकदम चोखो भन्थे होइन। अब त्यस्तो साथ साथ देवी माताहरू होइन, देवदेवताहरूले माझीलाई चोखो भन्थे भने अहिलेका दाजुभाइले चाहिँ कोही भन्लान् ए माझी भनेको छुँदैन, यहाँ माझी भनेपछि नचल्ने जात, उहाँहरूलाई चाहिँ बोटे भन्नुपर्ने रहेछ होइन।
ए हो र,
यहाँ माझी उस्तान सङ्घमा पनि आउनु भएको थियो उहाँहरू, यहाँ यसमा पनि धेरै कुराहरू भयो होइन।
बोटे।
उहाँहरू चाहिँ बोटे नै बनाउने भन्ने कुरा छ होइन। उस्तान सङ्घले चाहिँ हैट माझी माझी नै हुनुपर्छ नि, किन बोटे? अहिले त्यही डुङ्गालाई खैरे चढेपछि चाहिँ बोट हुने होइन, टुरिस्ट आउँदाखेरि चाहिँ बोट हुने।
ए भनेको डुङ्गा तार्ने मान्छेलाई बोटे भन्ने।
हजुर, उहाँहरूले चाहिँ अब उहाँहरू खैरे भनौँ न टुरिस्टहरू, विदेशी पाहुनाहरू आउँदाखेरि चढ्नु बित्तिकै चाहिँ बोट भयो भनेर इङ्ग्लिस बोल्दैमा चाहिँ बोटे भइँदैन नि त।
तर उहाँहरूलाई गाली गरेको होइन है, यो इङ्ग्लिस बोलीले चाहिँ बोटे भयो हुनुभयो, उसै नि हामी पनि त डुङ्गे भन्थ्यौँ होला नि त होइन, त्यो होइन कि हामी माझी माझी नै हो होइन। अब विष्णु माझी भनिन्छ नि उहाँ चलचित गायक होइन, उहाँहरू पनि धेरै जसो बोटे नै कुरा गर्नुहुन्छ होला उहाँहरूले पनि सायद जस्तो लाग्छ।
गायिका हुन्छ।
उहाँसँग भेटघाट त छैन, तैपनि उहाँको उतातिरको कुरा भनौँ न, यो गण्डकी पोखरा गण्डकी खोला कोशी होइन, गण्डकी कोशी यता काली कोशी होइन, उतातिर धेरै जसो बोटे नै भनेर चिन्नुहुन्छ।
गण्डकी नदी।
माझीलाई राम्रोसँग उहाँहरूले पनि हामी माझी नै हो भन्ने खालको कुरा गरेको भए चाहिँ माझी धेरै छ
यद्यपि कुसुवार पनि लेखाउनु हुँदो रहेछ कतिले त।
होइन। यो त मान्छेहरूले नबुझेर हो क्या, यो गोत्र काँसकुसार, लोहोरी कुसार, दुध कुसार, यहाँ त्यहाँ यो त कसैलाई थाहा नै छैन नि। यसको लागि त
यो खासमा हो चाहिँ के त? माझी नै हो, नबुझेर मान्छेले त्यो चेन्ज गर्नुभएको, परिवर्तन।
कुसार माझी माझी नै हो क्या। हजुर
कतिपयले त भन्नुहुन्छ कि माझीको पहिचान भनेको चाहिँ घाट हो, घाट अनुसार नै उसको चाहिँ गोत्र छुट्टिन्छ भन्ने खालको कुरा। जस्तै कि अब डफ्का घाटमा बसेका माझीहरूलाई चाहिँ डफ्काली माझी भन्ने, यो चाहिँ के हो?
होइन, यो चाहिँ कस्तो भने यो त गाउँको नाम हो नि, एउटा घाटै पछिको त्यो गोत्र छुट्टै हुँदैन। म मिजार भएँ भन्दा गाउँमा बसेको सबैले मानिसकेपछि मिजार भएको हो नि त, मिजार मिजारै भनेर मात्र बोलेर भएन नि त, कसैले अडाइ भन्छन् होइन, यस्तो यस्तो कुराहरूले त्यो त्यतापट्टि जानु मिल्दैन। किनभने डफ्का घाट, पुसी घाट होइन, लुबु घाट, कोथबे घाट, सित्का घाट, रजगाउँ पनि घाट होइन, यस्तो यस्तो घाट, उहाँ गाउँ टोल छुट्याएको हो नि त, त्यो त टोल हो, त्यो गोत्र सबै एउटै हुन्।
कति खालका माझी हुन्छन् नि?
माझीमा गोत्र चाहिँ दुध कुसार, काँस कुसार, अनिखेर लोहोरी, यस्तो यस्तो 5-7 वटा कतिवटा छ होइन। त्यो चाहिँ मैले पनि पढ्नै पर्छ, लेखेर राखेको छु, बाबुबाजेले भनेको चिज लेखेर चाहिँ राखेको छु होइन, लेखेर राखेको छु।
हजुर हजुर हजुर,
सबै चाहिँ मलाई पनि फ्याट्टा फ्याट्टा आउँदैन, दाईहरू अब बाउहरूले जस्तो बोल्न सकिँदैन नि, उहाँहरू त त्यसैको बारेमा बोल्नु पर्दाखेरि कहाँ राम्रोसँग प्रवचन दिएर बोल्नुहुन्छ होइन। अब हामीलाई त्यो खालको कुराहरू चाहिँ अलि हाम्रो अलिक परदेशी कारणले पनि अलिकति नआउन सक्छ होइन, परदेशी कारणले त्यो ठ्याक्क ठ्याक्क त्यो भने जस्तो आउँदैन।
हो हो हो।
तर जे होस्
माझीको इतिहासको बारेमा थोरै बताइदिनु न, तपाईँलाई थाहा भएसम्म।
माझीको इतिहासको बारेमा अब
कस्तो थियो माझी पहिला? यहाँले भन्नुभयो माझी भनेको चाहिँ एकदमै शुद्ध हो, देवी देवताले पनि माझीले छोएको चाहिँ शुद्ध हुन्छ भनेर मान्थे। यसको किंवदन्तीहरू के होला नि त?
होइन,
माझी कसरी बन्यो, माझीले के गर्थे? जस्तै कि अघि भर्खर पनि यहाँले हामीलाई थोरै मसानको कुराहरू, मसान खेलाउँथे वीर मसान माझीले भन्ने खालको कुराहरू सुनाउनु भएको थियो, यसको थोरै किंवदन्ती सुनाइदिनुहोस्।
हजुर, यो माझीहरूको चाहिँ माझीहरू चाहिँ यस्तो कि हिजो अस्ति एउटा गाउँबाट अर्को गाउँ जानु सक्ने अवस्था थिएन, किनभने त्यो खोला नाला बाटो डाँडा होइन यस्ता थिए। अब कस्तो भने पहिला पहिलाका माझीहरूको चाहिँ माझी समुदायमा चाहिँ भनौँ अन्तरे जन्तरे के के जाति हुन्छ नि होइन, अब जेठा माइला साइला काइला अब अन्तरे जन्तरे यस्तो यस्तो छन् नि। यो चाहिँ डाँडा पाखा ढाकुन् भनेर दसैँमा आशीर्वाद दिएका बाबुबाजेले होइन।
आशीर्वाद।
अब डाँडा पाखा ढाके त अब ढाकिसकेपछि अब यो ठाउँ म बसिरहेको छु, बाउले अब आफ्नो छोराछोरीलाई ल यो ठाउँमा चाहिँ गएर बस न, यो ठाउँमा त्यहाँ जग्गा जमिन मिलेको छ, त्यसलाई फाँडफुँड गरेर बस अनि राम्रो हुन्छ भन्ने खालको कुराहरू होइन। त्यो भएपछि कस्तो भयो भने हो बिहा गरिसकेपछि छुटेर बस्नुपर्छ भने त अब हाम्रो रीतिरिवाज कल्चरै भइसकेको छन् होइन, कल्चरै हुन्थ्यो। अब कुनै कुनैको चाहिँ एउटै घरमा सबै परिवार अटाउने भन्ने खालको कुराहरू हुन्छ। अब अहिले चाहिँ कस्तो भने बिहा गरिसकेपछि छुट्टिनुपर्छ कि बुढीको कुराले हुन्छ कि बुढाको कुराले हो कि नै। अब यो बुढीको कुरा र बुढाको कुरामा त जानु भएन हो। अब बुढी लिएर आउँदा पनि त उनीले पनि त आफ्नो जन्म थलो सबै छोडेर आएको छ होइन। यता बुढोले चाहिँ आफ्नो बाबामा छोड्नु नसक्ने भन्ने कुरा हुँदैन, अलिक मिठो खानुलाई हो कि सायद होइन, अलिक साइडमा राख्ने खालका कुराहरूले उहाँहरूलाई चाहिँ ल पहिला त लाल पूर्जा हुन्थेन नि त जग्गा जमिनको, यो ठाउँ गरी खा भन्ने कुराहरू। अब त्यो जुन पृथ्वीनारायण शाहको पालामा त्यो हजुर त्यसो अब जुन पृथ्वीनारायण शाहको पालाहरूमा चाहिँ अब माझीको खोला छेउको यति किलोमिटर सबै माझीले गरी खा भनेको थियो, कागजपत्र केही पनि थिएन।
बाउबाजेले छोराछोरीलाई दिएको, छोराहरूलाई।
त्यो गर्ने क्रममा चाहिँ अब होला पर छुट्याएर राखेको ठाउँमा अब होला मन्तर सन्तर जानेका माझीहरू होइन, वीर मसान खेलाउन सक्ने मान्छेहरू थिए।
वीर मसान खेलाउने माझी।
पुराना त सबै देउता त हुन् नि। अहिले हामीले पूजा गर्ने भनेको जिउँदो देउता भनेको बाबुआमालाई मान्छौँ होइन। अहिले पनि हामीले पूजाआजा गर्नु पऱ्यो भने त बेसी त पितृलाई नै युज गर्छ नि त, किनभने बाउ छ आमा छ, हामीले देखेको उहाँहरू अरू देउताहरू त सबैलाई देख्न सकेको छैन नि त। त्यही पनि आस्था छ, हामी दर्शन गर्न जान्छौँ होइन, सबै मन्दिर मठ मन्दिर जान्छौँ, त्यो हाम्रो आस्था हो नि त त्यो त होइन। अनि त्यो भएको कारणले चाहिँ अब सरेपछि छुट्टै ठाउँमा बसेपछि चाहिँ अब के गर्ने त, अब बारी त काम गरेर खानु त पऱ्यो, खेतीबारी गर्नु पऱ्यो। नजान्ने क्रम होला, जान्ने क्रम होला होइन। अब गर्दै भन्दै जाँदाखेरि अब काटेर काटिँदैन थियो, गोडेर गोडिँदैन थियो होइन। अब जङ्गल फाँडेर बस्नु परेको थियो। त्यतिखेर चाहिँ अनिखेर त्यो जुन बिहा भएको दम्पति मान्छे अब होला उहाँहरूले नि मन्त्र केही जान्नुभएको थियो होला होइन। मन्त्र अब हाम्रो जिजुबाजेहरू त हो नि उहाँहरू त होइन, जिजुबाजेहरूले अब त्यो जानेको भएको भएर वीर मसान खेलाएर त्यो खोला छेउछाउको जग्गा जमिन हरियाली बनाउने होइन। त्यस्तै त्यस्तै क्रममा
वीर मसान भनेको चाहिँ घाटमा जलाइएका अथवा घाटमा दाह संस्कार गरिएका
घाटमा होइन, तन्त्र मन्त्र गर्नु जान्ने मान्छेले घाटमै भन्ने कुरा हुँदैन, त्यो मसान जगाउने कुराहरू हो होइन। मसान जगाउने कुराहरूमा चाहिँ त्यो घाटमै भने काममा लगाउन सक्थे थियो पनि भनौँ न।
मसान जगाएर माझीले काममा लगाउँथे,
एक्लै घरको माझीले अब त्यत्रो भनौँ न खोलाको छेउछाउमा त्यत्रो हरियाली बनाएर राख्नु भने त पहिला त ब्राउन छेत्री तामाङहरू त हुन्थेन नि होइन।
खेतालाहरू पनि हुँदैनथे।
उहाँहरूको त त्यो खोला छेउछाउमा जग्गा जमिन हुन्थेन, किनभने बगाएर लान्छ भनेर उहाँहरू डाँडामा बस्नुभएको हो नि त होइन, बस्नुभएको हो। अब त्यो खेतीपाती गर्ने क्रममा चाहिँ माझी हजुरबाउ जिजुबाउहरूले मसान जगाएर खेतीबारी गर्नुहुन्थ्यो अरे। खेतीबारी गर्दा गर्दै गर्दा गर्दै भोलि एउटा सानो सन्तान भयो अरे, बच्चा ठुलो हुँदै गएपछि बिहा गर्ने क्रममा बिहा गर्दै पनि होइन, बिहा गर्दै बाउले छोराको बिहा त गरिदिनै पर्यो। अब अर्को ठाउँ पठाउनु नसकेको कारण अब एक्लै छोरा जस्तो एकै ठाउँ बसौँ भन्ने खालको कुराहरू गर्दा गर्दै ल अब खेतीबारी गर्ने भने दिउँसोभरि त मर्न लागेका मकै बाली हुन्थ्यो होला होइन, खेतीबारी हुन्थ्यो। अनिखेर त्यो बेलुका चाहिँ बाउ एक्लै जाने खेतीबारी गर्नु जाने, बेलुका बेलुका जाने क्रममा चाहिँ अब बाउले के गर्छ भन्ने त छोराछोरीलाई थाहा हुँदैन नि त होइन। रातभरि काम गरेको छ, बिहान हरियाली छाएको छ भन्ने क्रममा चाहिँ अब बुहारीलाई खाजा ल्याइदियो, अनिखेर फर्केर नहेरिकन जाऊ है, खाजा राख्दै फर्केर नहेरिकन जाऊ भन्ने क्रममा चाहिँ बुहारीले चाहिँ के रहेछ बाउले के गर्न आएर छ भन्ने खालको कुराहरूलाई चाहिँ अलिकति चिनो चर्चा माथि रुखमा चढेर बस्नु भएछ र उहाँले हेर्नु भएछ काम गर्ने त ए सिटी लगाउँदै गाना गाउँदै आए मान्छे, त्यो कुनै टाउको नभएका होला नि, कुनै के नभएका हुन्छ नि होइन। अब हामीले कल्पना मात्र गर्ने हो होइन, कल्पना मात्र गर्ने हो नि त।
मसानहरू
अब हामीले त देखेको त छैनौँ नि टक्रक्कै। अब उहाँहरूलाई जगाएर अब त्यो काम गर्नु हुँदो रहेछ, हरियाली बनाउनु हुँदो रहेछ अरे बाउले, ठिकै छ फर्केर जा भने बुहारी अब रुखो चढेर हेर्ने भइन्। त्यो दिन चाहिँ अनिखेर त्यस्तै अब ल अब खाजा खाने टाइम भयो भन्ने क्रममा राति अँधेरी रात होइन, सुनसान रातमा अब ए आज खाजा नखाने मकै भटमास जाँड साँड अब त्यस्तै हुन्थ्यो होला नि त खाजा त होइन। खाजा लगेर राखिदिएको, खाजा खानु
मसानहरूले मानेनन्।
मानेनन्, किनभने आज मनुष्य खाने भन्ने खालको कुरा भएछ। मनुष्य है कहाँ छ त, के भेट्छौ त, म मांस खाने भनेपछि कहाँबाट ल्याउँदा तिमीहरूलाई, मसँग त छैन केही पनि ए भन्ने कुरामा होइन, हामीले देखिसकेका छौँ, हामीलाई थाहा पाइसकेका छौँ, आज खाने भन्ने खालको कुरा भएछ। खाने भन्ने क्रममा चाहिँ ठिकै छ, अब तिमीहरू जाँड खाँदैनौ, मकै खाँदैनौ, अब यस्तो अब होइन, अब खानेकुरा अब चाम्रे साम्रे बनाएर ल्याउँथ्यो नि त गाउँघरमा होइन। अहिले चाहिँ काठमाडौँमा बिल्यानी सिल्यानी भन्दा रहेछन् होइन, हो कि नै? पहिला अब त्यो अलिकति पहेँलो बेसार हालिदिएपछि चाम्रे हुन्थ्यो नि त, घिउमा चटक्क राखिदिएपछि होइन र। अब त्यो चाम्रे साम्रे ल्याइदिएको थियो होला खाजा, त्यो खानु नमानेर अब आज मांस खाने भनेको कारणले चाहिँ ल ठिकै छ अब तिमीहरूले धेरै रहर गरे खाऊ भन्दाखेरि आफ्नो बुहारी परेको थियो अरे क्या। आफ्नो बुहारी परेपछि त अब गाह्रो भयो नि त, ससुराबालाई पनि त गाह्रो भयो नि, आफ्नै बुहारी खाइदियो। अब त मैले यसरी जोगाउनु हुँदैन होला, अब त धेरै हिजो बाउबाजेले जे गरे अब म छोड्नुपर्छ, मैले आजसम्म गरेँ भोलिबाट यो काम नगरौँ भनेर छोड्ने क्रममा चाहिँ अनिखेर जग्गा जमिन सकिँदै गएको रे माझीहरूको भनौँ न, आउरे भाउरे अब पाहुना पात अब त्यो खोला खोला सकिँदै बाँड्नु पनि पर्ने हो नि त, किनभने आफूले गर्नु नसक्ने भएपछि त अरूलाई दिनु पर्यो।
जग्गा जमिन पनि सकिँदै गयो त्यस पछाडि। हो,
कागज नभएको जग्गा यो गरी खा भन्नु परेको थियो। गरी खा भन्दै जाँदाखेरि अनिखेर अब त्यहाँनिर त अलिक ठुलो बस्ती भयो नि त, अरू मान्छे आएपछि त ठुलो बस्ती हुन थालेपछि अब घाट चलाउनु पर्छ, घाट चलाउनु पर्छ, वारिपारीको जग्गा जमिन हेर्नु पर्यो। आउरे बाउरे पाहुनाहरूलाई पनि
माझीको पुर्खाहरूले त नि दिमाग त राम्रैसँग लगाउनु भएको रहेछ त।
धेरै राम्रो दिमाग नि आकाशी पुल नबनाऊ, आकाशी पुल बन्नुभन्दा अगाडिको दिमाग हेर्नुहोस् त ल, टिपिकल होइन, जे छ त्यहाँबाट सुरु गरे हो नि त।
अन्त अहिले त चेतना छैन माझी, चेतना स्तरै छैन माझीमा भन्ने भनिरहेका हुन्छन् नि त।
अब यसै
अन्त हाम्रो पुर्खाहरू त एकदमै धेरै चेतनशील हुनुहुन्थेछ त।
धेरै होइन, धेरै मात्र होइन, महा धेरै उहाँहरूले नगरेको भए सायद त्यो खोला छेउछाउ माझी हुन्थेन पनि होला नि त, अरू नै जातहरू धेरै हुनुहुन्थ्यो होला होइन। उहाँहरू हुन्थ्यो, व्यापार व्यवसाय भनेको खोला छेउछाउ नै हुने हो पहिला। अहिले पो गाडी साडी हिँड्यो, सबै बाटो राम्रो हुँदै गयो, ए डाँडा पाखामा होटलहरू भयो, खानेकुराहरू पाउनु थाल्यो। पहिला भनेको त घाट छेउछाउ एउटा चौतारा हुन्थ्यो, चौतारामा जाँड बेच्थे, मकै बेच्थे, शीतल हुन्थ्यो होइन। अब केही फल पाकेको छ भने त्यो बेच्थे नि त, टिपिकल कुराहरू। अहिले त जे पनि बजारी कुराहरू मात्र बिक्री हुन थाल्यो नि त होइन।
एकदम एकदम।
पहिलाको त मकै भटमास, यसो अचार गोलभेडाको पिस्दा पनि माछाको अचार पिसेर खान्थे, कति मिठो थियो नि त, जाँड खान्थे। यो जात ऊ जात भन्नु मिल्दैन थियो, तिर खाएको मान्छेलाई त्यो सगुन सम्झेर खाएर हिँड्थे नि त।
यहाँलाई सम्झना छ माझी समुदायको उत्थानको लागि गर्नुभएको हाम्रो पुर्खाहरूको योगदान?
अब यो योगदान त यस्तो छ कि अब माझीहरूको अब सबैभन्दा पहिला त सूर्य माझी र धनबहादुर माझीलाई सम्झिनु पर्ने हुन्छ होइन। उहाँहरूले त गाउँ गाउँ कोप्चा कोप्चा यो 14 अञ्चल 75 जिल्ला थियो त्यतिखेर होइन, 77 जिल्ला त भर्खरै भएका हुन्। त्यो 75 जिल्ला त्यो उहाँहरूले पैताला बस्ती बस्ती छिरेर सबैलाई माझी यस्तो हो उस्तो हो भनेर बुझाउँदै बुझाउँदै लगेर जम्मा पार्नुभयो।
छिर्नुभयो, घर घर छिर्नुभयो
पहिला कहाँ भयो के भयो भनेर चाहिँ मलाई सबै कुरा थाहा छैन। मेरो रामेछापमा चाहिँ भएको धनबहादुर माझी उहाँ हुनुहुन्थ्यो, उहाँले जस धेरै राम्रो भएको थियो, मन्थली बजार ढाकिया थियो भनौँ न।
माझीले,
हजुर, त्यतिखेर ढाकिया थियो, रमाइलो पनि भयो। त्यहाँबाट उहाँले पनि अब गाउँै छोडिदिनु भयो।
किन
माझीको उत्थान गर्छु भनेर हिँडेका मान्छे हो नि त उहाँ त
माझीको उत्थान गर्नलाई गाउँ छोडिदिनु भयो?
होइन। गाउँ छोड्नै पर्ने भयो त, अब सबैको गाउँ आफ्नो घरमै बाँच्न हुने भएपछि त छोड्नु परेन। अहिले पो सजिलो भयो त, प्रविधिले गर्दाखेरि सजिलो भयो, पहिला त प्रविधि थिएन नि त केही पनि।
समग्र माझी समुदायको उत्थान गर्छु भनेर लागि पर्दाखेरि उहाँले गाउँ छोड्नुभयो।
हजुर, एकदम एकदम लागि परेका मान्छे भनेको धनबहादुर माझी हो। सूर्यबहादुर माझी उहाँ लाग्नुभयो त यो सबै कुराहरू बुझेरै उहाँ पनि लाग्नुभएको हो। उहाँले चाहिँ छोड्नु परेन, आते जाते भयो हुनुहुन्थ्यो होइन। तर धनबहादुर माझीले त आफ्नो रामेछाप जिल्लै छोडेर गर्नुभएको हो नि त यो उत्थान।
सूर्यबहादुर माझीले जग्गा जमिन बेचेर लाग्नुभयो भन्नुभएको होइन?
हजुर, एकदमै उहाँले पनि जग्गा जमिन बेचेर धेरै माझीको उत्थान समुदायको लागि उत्थान गर्छु भनेर लागेको उहाँ एकदमै, उहाँहरूलाई एकदम मान्नुपर्छ, सिलेक्ट गर्नुपर्छ होइन, एकदमै।
समुदायको लागि त्यतिसम्मको योगदान गर्ने व्यक्ति, समुदायको लागि त्यतिसम्म डेडिकेटेड भएर लाग्ने व्यक्तिहरू अब छ, देख्नुहुन्छ यहाँले अहिलेको पुस्तामा?
अब छैन होइन, अहिले छैन भन्न मिल्दैन, लागि परि नै राख्नु भएको छ। अहिले अध्यक्षजी हुनुहुन्छ होइन, गोविन्दलाल माझी साइडमा बसेर पनि माझीकै उत्थानको कुरा गर्नुहुन्छ होइन। अब अहिले चिनीमाया माझी हुनुहुन्छ, माझीकै उत्थानको लागि होला। कहिलेकाहीँ विधि विधान नमिल्नु सक्ला, विधि विधान मिल्नु नसक्ला, तर उहाँले त गर्नु भइरहेको छ नि त।
लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
उहाँहरूले त होइन, उहाँहरूलाई त नेतृत्व गर्छु म, उद्धार गर्छु, माझीलाई म परेको ठाउँमा पुग्छु गर्छु भन्नु त हाम्रो एकदम खुसीको कुरा हो नि होइन। अध्यक्षज्यूहरूले यसो गर्छु उसो गर्छु भन्नु त राम्रो कुरा हो नि
यद्यपि कतिपय माझी समुदायका व्यक्तिहरूले नै भन्नुहुन्छ माझी उत्थान सङ्घले केही काम गरेन, माझी उत्थान सङ्घले कामै गर्नु सकेन।
होइन। त्यसरी चाहिँ भन्नु मिल्दैन, कति कुराहरू कानमा नपुगेर पनि हुन सक्ला नि त होइन।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले? हो
माझी उत्थान गर्छु भन्दैमा चाहिँ अब गाउँ गाउँ हिँड्नु नसकेको होला होइन। सबैले त अब कहाँबाट आउँछ र बजेट कहाँ पुग्ने हो र खल्तीमा पैसा नहुनु सक्ला नि होइन। अध्यक्ष भयो भन्दैमा चाहिँ सबै कुरा हुन्छ भन्ने कुरा पनि हुँदैन नि त।
हो
छैन त अब कुन संस्थाले हामीलाई हेरिदिने हो र? हेरेको छैन। हामी त आफ्नो संस्था कसरी बचाउने भनेर लागेको नि, माझीको कसरी उद्धार गर्ने भनेर लागेको हो नि त। हामीलाई त कुनै अब होला एउटा दुईवटा संस्थाले हेरिदिनु भएको होला नहोला थाहा छैन होइन। जे भए पनि अध्यक्षज्यूहरूले यो कुरा यस्तो भएको छ भनेर जानकारी गराइरहनु नै भएको होला नि त होइन। यस्तो सामाजिक सञ्जाल सबैको हात हातमा छ होइन, सबै कुराहरू छ। त्यो त्यसरी चाहिँ भन्नु मिल्दैन। माझीले माझीको हितको बाहेक अब अध्यक्ष बनिसकेको मान्छेले अब माझीको हितको लागि केही गरेन भन्नु त मिल्दै मिल्दैन नि। गर्दै हुनुहुन्छ होला नि त, होइन?
गरिराख्नु भएको छ।
कार्यकाल उहाँकै हो, उहाँले गर्दै हुनुहुन्छ होला। उहाँ
उहाँले काम गर्न नसक्नु भएको भए त यतिका वर्षसम्म उहाँले लिड गरेर बस्नु पनि हुने थिएन होला नि त, होइन?
एकदमै एकदमै माझी उत्थान सङ्घ बचाउनुको लागि त धेरै ठुलो भूमिका छ त नि। उहाँहरूको घरमा राखेर उत्थान गरेको होइन नि त, होइन र? माझीको उत्थान गर्छु, उद्धार गर्छु भनेर लागेको हो नि त। उहाँहरूलाई त्यसरी भन्नु चाहिँ मिल्दैन, उहाँहरूले गरेका हुन्। यो उहाँहरू अहिलेसम्म हुनुहुन्छ र त अझ माझी दुई चारवटा भए पनि जम्मा भएको छ, होइन?
हो
ठिकै छ, नेतृत्व गर्छु भनेर आउने मान्छे उहाँहरूले पनि त पालो दिनु होला नि त, होइन र? दिनुहुन्छ नि त। गर्छु म माझीको उद्धारको लागि म जे पनि गर्छु भन्ने मान्छे आउँछ भने त उहाँ चिनीमाया माझीले पनि त छोडिदिनुहुन्छ होला। उहाँ अहिले अध्यक्ष बनिरहेको त सबै मान्छेहरूले भोट गरेरै त बनाएको होला नि त, होइन? सबैले चाहेरै बनाएको हो नि त। अब उहाँले गरेन भनेर रिसाउनु त भएन नि।
हो हो। जस्तो कि हामीलाई प्रतिनिधित्व गर्ने सांसदले पनि, वर्तमान सांसदले पनि अस्ति नै चाहिँ प्रश्न उठाउनु भएको थियो, आफ्नै सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ एउटा प्रश्न राख्नुभएको थियो, माझी उत्थान सङ्घबाट कति माझीको उत्थान भयो अथवा कुन पार्टीले चाहिँ कतिको लाभ लियो भन्ने खालको प्रश्न राख्नुभएको थियो। यहाँलाई चाहिँ यो प्रश्नलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुहुन्छ नि?
मैले यस्तो रूपमा हाम्रो माननीय सांसद उर्मिला माझीको कुरा गर्नुभएको, हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पार्टी एउटा बाटो भयो, होइन, समुदाय एउटा बाटो।
समुदाय एउटा
पार्टीलाई छोडेर समुदायलाई उद्धार गर्नुहोस् भन्नु खोजेको होइन, पार्टीमै रहेर समुदायको उद्धार गर्नु पाइयो। समुदायभित्र छिरिसकेपछि पार्टीको कुरा गर्नु पाइँदैन क्या, हो कि नै? समुदायभित्र छिरेर पार्टीको कुरा गरेर मान्छेलाई त खालि टचरले गर्दाखेरि छुट्टिने फाट्ने हुनसक्छ नि त यो कुराले त, होइन? अब पार्टी छ भन्दैमा माझीको उद्धार कुन पार्टीले गरिदिने र कुन दिन नागरिकता देखाएर पानीमा पौडी खेल्न नपाउने दिन आउँदैछ, होइन? पार्टीले गरेको भए त त्यो पानीमा पौडी खेल्ने बेला भोलि नागरिकता देखाउनु नपरोस् न। माझीको त्यस्तो राम्रो बस्ती ठाउँ ठाउँमा त ड्याम बनाउँदैछ, विद्युत निकाल्ने रे, कताको ड्याम साइड रे, के के जाति भनेर निकाल्दैछ।
हो हो,
माझीको हितको लागि त उहाँहरूले गर्नुभएको छैन। माझीले फेरि त्यो विकास नगर पनि भनेको छैन नि त, विकास गर्नुहोस्, हामीलाई पनि संरक्षण गरेर गर्नुहोस् है भनिरहेछ नि त माझीले, होइन र? नत्र यो पार्टीको कुरा गरेर माझीमा टर्चर गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने होला एमाले होला, काङ्ग्रेस होला, माओवादी होला, राप्रपा होला, होइन? अहिले रासपा आएको छ, अर्को फेरि अर्को दल आउला, होइन? उहाँहरू जुन जहाँ जहाँ जे जे भए पनि तर पार्टीलाई छोडेर आऊ भनेको होइन क्या माझीको उद्धार गर्नुलाई। पार्टीमै रहेर पनि माझीको उद्धार गर्न सकिन्छ क्या। कुनै मुद्दाहरू होला, होइन, माझीको यो कुरा चित्त बुझेन, यो चाहिँ माथि सुन्नाइ हुनु पर्यो भन्ने खालको कुराहरू त उहाँहरूले बोलिदिनु पर्यो नि त, होइन?
बोल्नुभएको छैन?
खोइ त उहाँहरूको खै केही देखिँदैन त, खोइ त। अब साइली मङ्गलबार पूजा, कोशी पूजा, महान चाड माझीको भनेको छ, खोइ त अहिलेसम्म कहाँ कुनै पात्र पत्रिकामा कहीँ केही भेट्नु भएको छ र? पार्टीको कुरा गर्ने मान्छेले पार्टीमा बसेर मान्छे माझीलाई टच गर्नु भएन, पार्टीलाई छोडेर माझीलाई उद्धार गर्नु पर्यो।
यद्यपि माझी समुदायकै समानुपातिक सांसद बनिसक्नु भएपछि त समुदायको आवाजहरू उठाउनु पर्ने, उहाँले त्यो उठाउनु भएको छ छैन, के पाउनुहुन्छ यहाँले?
एकदम होइन, उठाउनु भएको होला, हामीले नसुने पनि हुन्छौँ नि त, होइन र? कति कुराहरू त उहाँ सँगसँगै हिँड्नु पनि सक्दैनौँ, रोजीरोटीको लागि हामी आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ, होइन र? तर उहाँले उठाउनु भएको होला, तर सुन्नाइ भएको छैन नि त, होइन? सुन्नु त पऱ्यो नि।
सुनवाई भएको छैन, सरकारले सुनेन, राज्यले सुनेन।
माझीहरूले त नभए उहाँले त आह्वान गर्नु पऱ्यो नि, ए माझी तिमीहरूको लागि मात्र होइन हाम्रो लागि हो, आउनु पऱ्यो, ढुङ्गा हान्नु पऱ्यो भनौँ न, हामी जहाँ पनि पुग्नु सक्थ्यौँ होला नि त, होइन? पार्टीको नेतृत्व गर्ने मान्छेले त त्यति पनि भनिदिनु पर्छ होला नि त। म चाहिँ जे पऱ्यो म छु, आओ दाजुभाइ भन्नु त पऱ्यो नि आफ्नै आफ्नो कास्टलाई त, होइन? म पार्टीमा रहेर होइन, पार्टीकै ठाउँमा रहेर पनि माझीको उद्धार गर्छु त भन्नु सक्नुपर्छ होला नि त, होइन? उर्मिला म्यामले पनि त्यो गर्नुपर्छ होला माझी भएको कारणले, होइन? गोविन्दलाल माझी पनि आफ्नै पार्टीमा होला, चिनीमाया माझी पनि आफ्नै पार्टीमा होला, धनबहादुर माझी, उहाँहरूलाई त्यसरी भन्ने पार्टीको कुरा त गर्नै मिल्दैन जस्तो लाग्छ। माझीको उद्धार गर्छु भनेको मान्छेले पार्टीको कुरा गर्नु पाइयो, पार्टी माझीबाट साइड लागेर माझी पार्टीमा उठ्नु नपाउने भन्ने पनि होइन, उठेर पनि त माझीको उद्धार चाहिँ गर्नु सक्नुपर्छ। माझी यो हो ऊ हो भन्ने खालको भन्दा पनि माझीको सुन्नाइ भएन, सुन्नाइ त मैले काहीँ पनि देखाएको छैन। हो, एकजना माझीले यस्तो गर्यो भनेर कमसेकम छाती ठुलो हुनु पऱ्यो क्या, त्यो त देखिया छैन नि त। उहाँहरूलाई गाली गरेको होइन नि त, यो त सल्लाह सुझाव त हामी यहीँबाट पनि यसरी नै दिनु सकिन्छ नि त, होइन र?
हो हो हो,
उहाँहरूको ए माझीको लागि यसो गरेको छ भने हामी त जुन पार्टी भए पनि हामी ताली बजाउँछौँ, इज्जत गर्छौँ नि, होइन र?
समुदायको लागि उत्थान हुने काम चाहिँ गर्न पर्यो।
समुदायको लागि यति बोलिदिनु भयो। राप्रपा आकार रिता माझी हुन् क्यारे, उहाँले बरु समुदायको लागि बोलेका थिइन् है, पहिला बोलेका थिइन्। अहिले उर्मिला माझीले पनि बोल्दै हुनुहुन्छ होला, होइन? गोविन्दलाल माझी अब एमाले काङ्ग्रेस जेसुकै भए पनि उहाँले पनि गर्नुभएको थियो होला, सूर्यबहादुर माझीले पनि गरेका होलान्, धनबहादुर माझीले पनि गरेका हुन् नि।
हजुर हजुर हजुर।
अहिले यतापि सबै हामी दाजुभाइ समग्रमा एकै ठाउँ बसे पनि त अब माझीको हितको लागि बोल्ने भन्दा पनि होला, माझीको उत्थानसँग त एउटै हो नि त। फर्स्ट समूह त जोडेको त माझी उत्थान सङ्घले हो नि। अहिले माझी उत्थान सङ्घ पछिका जुन यो सानसानो सङ्घहरू छन्, साथीभाइहरू यहाँ जोडेर जाने हो नि त, फुटेर जानु त मिल्दैन नि। जे जसरी जहाँबाट हुन्छ जे गरी हुन्छ माझी एकता हौँ भनेर जाने कि समुदायमा एकता कस्तो भने हुनु पर्थ्यो, पहिलाको जस्तो एकता चाहिँ छैन।
समुदायमा एकता छैन हाम्रो समुदायमा।
किनभने तँभन्दा म जान्ने, मभन्दा तँ जान्ने भन्ने खालको कुराहरू अगाडि बढिरहेछ क्या। यो किनभने जान्ने जान्ने नै हुनुपर्छ, नजान्ने भन्नु खोजेको होइन है, जान्ने हुनुपर्छ, तर एकता भएर लागेको चाहिँ देखिँदैन।
एकता भएर लागि परे त पक्कै पनि समुदायको उत्थानको लागि त केही न केही गर्न सकिन्थ्यो होला, राज्यलाई दबाब दिन सकिन्थ्यो होला, होइन?
अहिले भइसक्थ्यो होला, भइसक्थ्यो होला। यो लगभग 65-66 साल हामीले यहाँ शङ्ख पार्कमा कोशी पूजा मनाएका थियौँ। कर्ण माझी, शालिग्राम माझी, म, हामी एकदमै तिनजना लागि परेर हामीले केही नभए 2500देखि 3000 मान्छे झारेका छौँ त्यहाँ। शङ्ख पार्क पुरै प्याक गरेका छौँ क्या। त्यतिखेर पनि अर्को ठाउँमा पूजा भइसकेको थियो क्या। किनभने हामी माझीमै एकता छैन नि त।
हो,
एकता हुनुको लागि त लज्जा अहिले भने चाहिँ देशव्यापी कोशी पूजा मनाउने भनिया छ भन्नुलाई चाहिँ होइन, देशव्यापी सबै हुनुपर्छ भनेर लागि पर्ने मान्छेले अनिखेर के अनिखेर काठमाडौँमा पूजा गर्ने भनेपछि एकजनाले मरना खोलामा पूजा गर्ने, एकजनाले शङ्ख पार्कमा गर्ने, अर्कोजनाले यतापट्टि थानकोटमा गएर गर्ने त होइन नि।
सार्वजनिक बिदाको कुरा पनि भइसक्यो।
ए काठमाडौँ त अब सबै माझीहरूको घर त नहोला नि त। काठमाडौँ माझी त एकता हौँ भनेर जुट्नु आउँछ होला नि त, आउँदैन नि त। माझीहरू सानसानो भाइ, सानसानो ठुल्ठुलो दाई भएको मान्छेहरू हे माझी एकता एकै ठाउँमा पूजा हुनुपर्छ भने त सबै मान्छे समग्र जोडेर आउँछन् नि। त्यतिखेर पनि हामीलाई गाह्रो थियो, दुई ठाउँमा थियो पूजा।
राज्यको नजरमा अहिले माझी कहाँ छ?
माझी त खोलामै होला, कुरा काट्ने, बटुका जाँड खाने बस्ने खोलामै होला नि, म त देख्दिनँ। भोलि पर्सि त्यो खोलामा पनि पौडी खेल्न नपाउने अवस्थामा राज्यले राख्छ नि,
सङ्कुचन बनाउँदै लगिसकेको छ अहिले त, परियोजनाहरू राखेको छ, डाइभर्सनहरू गरिरहेको छ।
लगिसकेको छ। हजुर, अब त्यो डाइभर्सन गरिसकेपछि भोलि त्यो माछा मार्ने टेन्डर खोल्दैन, अनि माझीले टेन्डर हाल्नु नसक्ला अरे, अरूले टेन्डर पारेपछि अनि त माछा मार्ने बेला नि त नागरिकताले काम नगर्ने भयो नि त, हो कि नै भन्नुहोस् त। यसको बारेमा खोइ कसले बुझाएको छ र कसले बोलिदिएको छ त नि, छैन नि।
माझी कहाँ पुग्छ त भोलि? यस्तै तरिका रहिरहेमा, यसरी नै सरकारले माझी समुदायलाई अलिकति खुम्चाउँदै लगिरहेमा,
अब हामी एकै नभएर हिँड्ने हो भने, एकै भएर नहिँड्ने हो भने अब भनौँ न, अब त्यो जुन डाइभर्सनले गर्दाखेरि त्यो ठाउँको माझीहरू अर्को अर्को ठाउँमा जानुपर्ने हुन्छ, हो कि नै?
हो, खोला किनार छोड्नुपर्ने
कतिले त मौजा खाइसकेको मान्छेलाई त भोलि त राज्यले त ओइ खाइसकेको छस् त बसिरहेको छ सधैँ भन्ला भन्छ।
हो भन्छ।
एकता त छैन नि, त्यहाँ पनि एकता भेटेन नि त। कति कुराहरू त कागज मालपोतबाट आउनुपर्ने कागजहरू पहिल्यै लिक भइसकेको हुन्छ त्यहाँ। वडा कार्यालय, पालिका, गाउँपालिकाहरू यिनीहरू सबै मिलेर काम गरिसकेका हुन्छ। उता तल अलिकति जान्ने बुझ्ने मान्छे खोला छेउमा पठाइदिन्छ, उनीहरूले के भनिदिने भयो भने है अब त ड्याम बसेपछि बोट हाल्ने उचालिदिएको हेर्नुहोस् न, बोट हालेर आफ्नो घरै खोलाले बगाइरहेको छ त बोट हालेर के गर्ने भने क्या। अनिखेर हामी टुरिस्ट विदेशी भन्ने सिङ्गापुर बनाइहाल्ने सेकेन्डमै, होइन नि। हाम्रो जे छ जस्तो छ त्यहाँबाट सुरु गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। यहाँ त कमिसनको खेल जस्तै लाग्छ मलाई, कमिसनको खेल।
कमिसनको खेल हो यो।
किनभने नत्र भने त्यो भइरहेको चिज हिजो भनौँ न काठमाडौँ आउँदाखेरि 3-4 दिन 5-6 दिन लाएर हिँड्दै आउँदाखेरिको मजा छुट्टै थियो भने अहिले 2 घन्टामा हिँड्नुको मजा छैन नि त। वल्लो घर पल्लो घर त कोही चिनिँदैन नि त अहिले त, चिनिन्छ र चिनिन्छ।
अहिले माझीको ठ्याक्कै यहाँले हेर्दाखेरि माझीको चेतनाको स्तर कहाँ छ त?
म त जहाँसम्म लाग्छ अब त माई हाल्नु छोडे जालमा पनि है, अब जाल पनि रेडिमेड किन्नु थाल्यो नि त, पहिलाको जस्तो बुन्दैनन् होइन।
हो हो हो।
अब रेडिमेड किनेपछि त अब त्यो चेतना कहाँ छ भन्दा नि अब त्यो अहिले कस्तो नि माछा कहाँ छ भन्दा खोलामा हुन्छ भने आजभोलि पसलमा हुने भयो। चेतना कहाँ छ भन्दा नि अब पसलमै छ जस्तो लाग्छ मलाई, गएर ठक्क किन्ने व्यवसाय छ।
पसलमा व्यवसायीहरूसँग छ,
नत्र भने त उहाँ माझी समुदायमा चेतना हुने हो भने त माझीको मुद्दा उठाउनु खोलाको कुरामै भनौँ न, त्यो खोला छेउछाउ राम्रोसँग बस्ती बसिरहेको थियो, चलिरहेको थियो। त्यसको लागि आकाशी पुल बन्नुभन्दा अगाडि घाटै तारेर बसिरहेको माझीहरूलाई कमसेकम केही कुरा त बोल्नु दिनु पर्थ्यो होला नि, खोइ त बोल्नु दिएको।
बोल्न दिएन,
अहिले भन्ने हो भने गाउँ गाउँ पालिका पालिकामा के छ भने हैट भोट हाल्ने बेला अर्कोलाई हाल्छेस्, अनिखेर कागज बनाउने बेला मलाई भेट्न आउँछेस् भने जस्तो कुराहरू उठिसकेका छन्। त्यो भने त हेपेको होइन। अब को छ त खोइ त अब प्रत्यक्ष लडेर आउने माझी कोही छैनन्।
माझीलाई हेपेको छ,
समानुपातिक ड्याममा परेका छन्, म बोल्छु भन्नु होलान्, बोल्नु भएको छैनन् नि त। माझीको बारेमा छ त छैनन् नि बोल्नु भएको होला, बोल्नु भएको होला, उहाँले मनमनै बोलेर त भएन नि,
सुन्ने गरी देख्ने गरी बोल्नु भएको छैन।
सुन्ने गरेर देख्ने गरेर बोल्नु पर्यो। अनि पो त वाइ वाइ आउँछ त होइन, वा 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 आउँछ नि त, छैन नि त। अब होला अनि त्यही भएर म भन्छु क्या, पार्टीको कुरा ल्याएर माझीमा जोड्नु मिल्दैन। पार्टीको कुराले गर्दाखेरि माझीलाई फाटो आउन सक्छ। हो, पार्टी जुनै पार्टीमा भएर पनि काम गर्नु सक्छ नि त माझीको उद्धारको लागि। मैले भन्नु खोजेको यो समानुपाती पऱ्यो, यो प्रत्यक्ष आयो भनेर भन्नु खोजेको चाहिँ होइन है।
एकदमै हो हो।
यो
पूर्णजी, यहाँको अब चाहिँ यहाँको आगामी यात्रा कस्तो रहन्छ? जस्तो कि यहाँले त अहिले भर्खर पनि भन्नुभयो कि मैले चाहिँ ख्याली होइन, ख्यालीमा काम गर्न लागेको छु आगामी वर्षको लागि भनेर भन्नुभयो।
खालि
भाषा संस्कार संस्कृतिको जगेर्नाका लागि आगामी दिनमा यहाँको योगदान कस्तो रहन्छ समुदायको लागि?
एकदम होइन, म रहनु ज्यालसम्म रहि नै रहन्छु। म भन्छु कि गाउँ गाउँमा भएका कुराहरू जुन ख्याली ठोकनी मारुनी होइन, आफ्नो संस्कार संस्कृतिहरू होइन, गाउँ मेरो गाउँमा छ मैले बचाउँछु, तपाईँको गाउँमा छ तपाईँले बचाउनुपर्छ होइन। सबैले हामी त्यसरी नै गर्दै गयो भने अलिक धेरै हुन्छ र बोल्ने ठाउँ हुन्छ। नत्र भने अहिले एउटाले निकालेको छ अर्कोले त्यसले बेसी जान्ने भएर चाहिँ गाना बिगारे भन्ने खालको कुरा आफ्नो आफ्नो गाउँ गाउँबाट उठाएर लिएर आयो भने त गाना आफ्नो गाउँको सुन्दा पनि भइहाल्यो नि। देशव्यापी भोलि होला नि त, कटिङ गर्लान् बच्चा बच्चीहरू ठुल्ठुलो हुँदै जान्छन् होइन। त्यो 18 मिनटकोलाई 3 मिनट बनाउनु उनीहरूको अधिकार हो, बनाऊ खाऊ भन्नुभयो। तर सदाबार रहिरहनुको लागि त पुर्खौली सम्पत्तिलाई त जस्ताको तस्तै राखिदिएको राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँले यतिको काम गरिरहँदा
जुन मारुनी ख्याली सोरठी यस्ता यस्ता गानाहरू छन् होइन, जुन अहिले जुन सिवाढोकको गाना अहिले उहाँ माझी समुदायमा पुगेकै छैन। भोलि पुगेपछि ओहो सेवा भने के को लागि भन्ने त खोजनी होला नि त होइन। मारुनी भने के को लागि मारुनी भन्दा रहेछन् भन्ने पनि खोजनी होला नि त होइन। ठोकनी भनेको के को लागि भन्दा रहेछन् भन्ने कुरा नि होला। ख्याली भनेको ख्यालीको गाना मिल्दो जुल्दो सबैसँग मिल्ने गाना छ। म फेरि जस्ताको तस्तै निकाल्ने हो क्या। म जुन अहिले ख्याली गाना अरूले पनि गाएका छन्, अरू समुदायले, अब अझै त्योभन्दा अर्को समुदायले पनि गाएका होलान्।
हजुर, यद्यपि यहाँले यतिको काम गरिरहँदाखेरि जस्तो जे छ माझीको संस्कार संस्कृति त्यसलाई टपक्क टिपेर भिडियोको माध्यमबाट यहाँले प्रसारण गरिरहँदा, सार्वजनिक गरिरहँदाखेरि चाहिँ समुदायबाट कतिको सपोर्ट पाउनुहुन्छ, प्रतिक्रियाहरू के कस्तो पाउनुहुन्छ तपाईँले?
समुदाय चाहिँ अब आफ्नै गाउँको मात्र समुदायले हेर्ने हो होइन, अरू समुदाय अरू ठाउँको माझी समुदायमा पनि पुगेको छ होइन।
किन माझी समुदायको अन्य समुदायहरूले हेर्नुहुन्न?
उहाँहरूले सबै कुरा बुझ्नु त भइसकेको छैन नि। अहिले भने जस्तो संस्कारको बारेमा कुनै ठाउँमा घन्टी नचाउँछ, भोटे भन्ने खालको कुराहरू हुन्छ, मेरो गाउँमा त्यो छैन होइन। उहाँहरूले पनि त्यस्तो कुराहरू लिएर आउँदै गर्नु होला होइन। किनभने मेन कुरा भनेको पित्र आउँछन् भन्दाखेरि दङ्ग पर्छन् नि मान्छेहरू।
हो हो।
अब हाम्रो गाउँमा मन्तरको गाना गाइन्छ त पित्र आउँछ होइन। अब हाम्रो माझीको भनेको मन्तरै हो, त्यो सोह्र शराबमा गाउने गानालाई मन्तरै भनिन्छ। जुन ढ्याङ्ग्रो ठटाएर धामीहरूले डङ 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 पारेर ल सेती माई काली माई गोरी माई भन्लान्, हाम्रो त सेती माई गोरी माई भन्दा पनि त मन्तरको गाना छ नि त, गाना मन्तरको छ होइन। अनिखेर यो माझी माझी भनेर अगाडि आएर होला सबै गाउँमा त्यो विधि विधान बिर्सेर पनि होला, गर्नु नचाहेर पनि होला नि त। अब हामीले यत्रो खौला बनाएर पठाउँछौँ भने अरूले दुना मात्र नै पठाएको हुनसक्ला नि त होइन, पित्र बिदा गर्ने बेलामा।
हो।
हाम्रो त खौला बनाउनै पर्छ, यत्रो हुन्छ, मान्छे चढे पनि एउटालाई ठेक्ने खालको खौला हुन्छ होइन र। त्यस्तो बनाएर हामीले अझै पनि मानिराखेकै छौँ होइन।
हजुर।
हाम्रो गाउँमा पित्र पनि आउँछ। अब सुनकोशी भेगमा लुबुमा पनि आउँछ, आउँछ नै, कोथपेमा पनि आउँछ, डफ्कामा पनि आउँछ, सित्कामा पनि आउँछ। सित्कामा त त्यत्रो घटनै भएको छ होइन, त्यो पित्र आउँदा आउँदै त्यत्रो घटनाहरू जेलमै छन् होला कति मान्छेहरू त होइन। अब पुलिसको गाडी पल्ट्यो त्यतिखेर, उहाँहरूले चाहिँ कस्तो नि ए पित्रलाई नकुट नकुट भन्दा पित्रलाई कुट्नु भएको रहेछ पुलिसको गाडीले होइन।
ए
पुलिस समुदाय अब एउटा संस्थाले त कस्तो हुन्छ भने है यो नचाहिने काम नगर भनेर गर्नु खोज्यो होला, तर कस्तो भने ठाउँ अनुसार भूगोल अनुसारको
उहाँहरूले हाम्रो संस्कार बुझ्नु भएन।
प्रशासनले धेरै कुरा त्यो ठाउँमा गएर बुझ्नुपर्छ। भर्खर अस्ति भर्खर चौकी बसेको छ, अहिले त बुझ्दैन, सिधै कुरो। सित्कामा बसे त अस्ति भर्खर न हो चौकी, तर माझीको संस्कार संस्कृतिको बारेमा त उसले बुझ्नै खोज्दैन। त्यहाँ माझी नै पुलिस भए पनि बुझ्नु खोज्दैन।
पितृ चढेको व्यक्तिलाई चाहिँ प्रहरीले कुट्दाखेरि गाडी पल्टेको।
त्यही भन्ने खालको कुरा छ है। हात पनि केही फ्र्याक्चर समथिङ त्यस्तो त्यस्तो छन् होइन। अब कति कुराहरू चाहिँ मान्छेहरूले नबुझिकन बोलिदिनु हुँदैन। संस्कार संस्कृति आफ्नै ठाउँको पाटो छ क्या होइन।
हजुर, जस्तो कि लास्टमा अब तपाईँले तपाईँको गीत शिवा ढोककै एउटा सानो टुक्का सुनेर हामी छुट्छौँ ल, सुनाइदिनुहोस् न।
लदिर छेउनाइ बढी पूजालाई लौ सेबेजना पुजारी। सेबेजना पुजारी, सेबेजना पुजारी, रामै र नामै लिखेन सेबे देउता पुकारी। रामको यस्तै छ है भन्दै अनिखेर रेड क्रसमा रक्तदान कार्यक्रम राख्न लागिरहेका छौँ यो 16 गते शुक्रबार।
है हजुर,
हजुरहरू पनि आइदिनु होला होइन। रक्तदान भनेको जीवनदान हो, जीवनदान भनेको समाजसेवा हो भने जस्तै हजुर पनि आइदिनु होला होइन। सबै माझी सम्पूर्ण परिवार जम्मा भएर रक्तदान कार्यक्रम गरेर शुभकामना आदान प्रदान गर्दै यति बोल्ने मौका पनि पाइयो सबै।
हस्, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्।